नानी नाम के हो?
एलिसा तामाङ।
ल्यासो फ्याफुल्ला।
फ्याफुल्ला।
तपाईँको नाम के हो?
सरस्वती तामाङ।
तपाईँको नाम के हो? कति वर्षको हुनुभयो बाबु?
बाबु 3 पुरो भएर 4मा सुरु भएछ।
यी सबै तपाईँले पाएका हुन्?
हजुर।
एलिस तामाङ 3 वर्षको बच्चा मादल टक्क हातमा लिएर बस्नु भएको छ। यो अनौठो छ र यो साना नानीहरू गीत गाउन तम्सिनु भएको छ। गाउनुहुन्छ गीत?
टकामा भयो नि चमत्कार माया गर्ने दर्शकलाई नमस्कार हावा सरर थिम्पूको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर थिम्पूको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर। हाम्रो भाइले बजाएको राम्रो कले पनि नभन नराम्रो हावा सरर थिम्पूको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर थिम्पूको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर। कालो केशमा रातो छरी बन खेलैमा बिदाउने जीवन चन्द्रमुखी नहेर लुकी बच्छ मेरो मुटुको ढुकढुकी चन्द्रमुखी नहेर लुकी बच्छ मेरो मुटुको ढुकढुकी बढ्छ मेरो मुटुको ढुकढुकी।
यति सानो 3 वर्षको बाबुले, बाबु एलिस, तपाईँले सबै गीतमा बजाउँछ? अनि सबै गीतमा बजाउनुहुन्छ भाइले? गोर्खा मन कामना गाओ त ल।
गोर्खा मन कामना झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। गोर्खा मन कामना झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना, ठिक छैन जमाना।
रामचन्द्रजी, कस्तो लाग्यो नानीहरूले गाएको, बाबुले बजाएको?
यो भगवानको वरदान हो नि बच्चाहरू। यति धेरै चाहिँ मेरो मन यति के भन्ने, अब यो आँखाबाट आँसु आउँछ के, यस्ता प्रतिभावान व्यक्तिहरू होइन, यसको यो प्रतिभालाई बुझेर गाउँ गाउँबाट जसरी त दाइले यसरी, मैले त कल्पना पनि गरेको थिइनँ आज इन्द्रेणीमा यसरी चाहिँ यो देख्न पाउँछु भनेर। दाइ I am so happy, यति खुसी लाग्यो बाबुलाई एउटा यो इन्द्रेणीको यो प्लेटफर्म, यो आँगन जो कसैको लागि पनि यो अपर्च्युनिटी हो। यो चाहिँ यो भनौँ न यति ठुलो प्लेटफर्म हो यो इन्द्रेणी। मान्छेले अब धेरै अनेकन चाहिँ तपाईँको यहाँ अब भनौँ न धेरै रियालिटी सोहरू हुन्छ, अब त्यसका चाहिँ नेगेटिभ पाटाहरू धेरै छन्। दाईको जुन यो आँगन छ, न यहाँ लोभ छ न राग छ, खालि मात्रै मान्छेलाई सपोर्ट छ होइन, साथ छ क्या इन्द्रेणी। यो बहुत ठुलो लाग्छ दाई।
अब त
आज म एकदमै भाग्यमानी आफूले आफूले ठानेको छु, किनकि यो प्रतिभा मसँग पनि थियो कि बच्चामा।
त्यो चिज मैले 7 कक्षा पढ्दाखेरि मसँग प्रतिभा भएको अनुभूति भयो। जब मेरो चेतनाको विकास हुँदै गयो, ममा प्रतिभा भएको। त्यसपछि मैले के सोचेँ, म डक्टर बन्न मन लागेन दाइ, मलाई इन्जिनियर बन्ने रहर पनि भएन, मलाई खालि नेपालको प्रसिद्ध गायक जो थिए उनीहरू जस्तै बन्ने रहर भयो मलाई। त्यसपछि मैले मेरो एसएलसी सकिसकेपछि यो सङ्गीत एउटा विधा हो, यसलाई पढ्नुपर्छ, अरू विधा जस्तै सङ्गीत पनि यो पढ्ने विषय हो भनेर मैले आत्मसात गरेर चाहिँ मैले एसएलसी पास गर्ने बित्तिकै फाइन आर्ट कलेज जोइन गरेको हो। यसै गरी यस्तो प्रतिभाको मूल्याङ्कन गरिदिने, जसरी किसन दाइले आज गर्नुभयो, हाम्रो नेपालभरि छरेका मेचीदेखि महाकालीसम्म यस्ता प्रतिभाहरू कति छन् होइन। आज यो बाबुले 3 वर्षको उमेरमा इन्द्रेणीमा आएर यो आँगनमा आएर जुन यो बजायो बाबुले होइन, र नानी दुइटाले गाउनुभयो, यो प्रतिभा एउटा अवसरको रूपमा होइन हामीले लिनु पर्यो इन्द्रेणीलाई। र यस्तै प्रतिभाहरूलाई चाहिँ सबैले मूल्याङ्कन गरेर ती प्रतिभाहरू खोज्ने एउटा चाहिँ राज्यको दायित्वमा भित्र पर्छन्। र हामी आफै पनि अब राज्यले त के के गर्यो के के गरेन त्यसलाई छोडिदिउँ, तपाईँ हामी जब सङ्गीतमा हामी समर्पण गरेका जब समर्पित व्यक्तिहरू हौँ, यस्तालाई चाहिँ हामीले एउटा कुनै सङ्गठन बनाएर के गरेर हुन्छ कसरी हुन्छ यसलाई उत्थान गर्ने काम गर्नुपर्छ, जुन आज इन्द्रेणीले गरिरहेको छ।
एउटा गीत गाउनुहोस्, बाबुले तपाईँको गीतमा बजाउनुहुन्छ।
आहा ऐनामा हेर नाने बैसै जान लाग्यो, जवानीले डाले नुगायो। ऐनामा हेर नाने बैसै जान लाग्यो, जवानीले डाले नुगायो। ऐनामा हेर नाने बैसै जान लाग्यो, जवानीले डाले नुगायो। ऐनामा हेर नाने बैसै जान लाग्यो, जवानीले डाले नुगायो। हे कान्छे लगाइदेऊ माया जुग जाने धुँदा नजाने, कान्छे लगाइदेऊ माया जुग जाने धुँदा नजाने, कान्छे लगाइदेऊ माया जुग जाने धुँदा नजाने, कान्छे लगाइदेऊ माया जुग जाने धुँदा नजाने। स्याबास।
वाह,
म गाएर थाकेँ, ऊ मादल बजाएर थाक्दैन।
मैले रामचन्द्र काफ्ले र जुनु रिजाललाई पुरस्कार दिउँला भनेर राखेका थिएँ। यो पुरस्कार त यो बाबुलाई लेखेका रहेछ।
ल वाह,
ल है, राख तिमीलाई पुरस्कार। ल बजाऊ।
हे जाउँ जाउँ लाग्छ त्यो खोली तर्नाले, त्यो खोली तर्नाले, त्यही मोरीको घर त्यतै पर्नाले, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। त्यो खोली तर्नाले, त्यो खोली तर्नाले, त्यही मोरीको घर त्यतै पर्नाले, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। शाबास।
अब एकचोटि मादल मात्रै बजाउनु, गीत नगाएर। ल ताली दिउँ। तपाईँ आमा हो?
हजुर।
यी तिनटै बच्चा तपाईँले पाएको हो?
यो चाहिँ होइन, यो चाहिँ हो। यो चाहिँ मेरो आफ्नो नान्दै पर्छ, अनि यो चाहिँ हो।
जोरदार ताली दिउँ। आज रिबेल क्रिएसनको रियल रेङ्केट चलचित्र साउनको 16 गतेबाट हरेक हलमा आउँदैछ, त्यो हेरिदिनु होला। आराध्य मालिस तेल, करेन्ट चाउचाउ अनि जगदम्बा ग्रुप सबैलाई धेरै धन्यवाद छ। यति राम्रोसँग यी नानीहरूले गीत गाए, बाबुले बजाउनु भयो, धेरै धेरै धन्यवाद। रियल रेङ्केटको टिम नै खुसी हुनुभएको छ।
यो आरोग्य मालिस तेल यो नेपाली उत्पादन हो, 13 किसिमका जडीबुटी मिलेर बनेको छ। इन्द्रेणीमा हामीले यो आरोग्य मालिस तेल हजुरहरूलाई हस्तान्तरण गर्न पाइयो, धेरै खुसी छु। प्रयोग गरेर रिभ्यू दिनुहोला, हजुरले पछि यसको बेनिफिटहरू पनि हेर्न सक्नुहुन्छ।